नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत गर्न चाहन्छु म राज थानुक। टिभी टुडे टेलिभिजनको यो निर्वाचन महासङ्ग्रामको क्रममा हामी झापाको दमकमा छौँ। यो निर्वाचन क्षेत्र नम्बर 5 हो र यहाँ कडा प्रतिस्पर्धा खास गरी बालेन, ओली, त्यसै गरी रञ्जित र मन्धराको बिचमा चाहिँ यहाँ कडा प्रतिस्पर्धा छ र यस सन्दर्भमा खास गरी हामी घर दैलोकै क्रममा यो सडक पेटीको छेउमा चाहिँ हामीले कङ्ग्रेस उम्मेदवार मन्धरा चिमरिया पौडेलसँग हामी कुराकानी गर्दैछौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। म्याडम, स्वागत छ।
धन्यवाद।
यो चुनावको घर दैलो गरिरहनु भएको छ, कस्तो माहौल छ, कतिको प्रेसर फिल गरिरहनु भएको छ या रिल्याक्स गरिरहनु भएको छ, के सोचिरहनु भएको छ, दिमागमा के कुरा खेलिरहेको छ म्याडम?
एकदमै राम्रो छ, हाम्रो घर दैलो माहौल राम्रो छ। हाम्रो चाहिँ योपल्ट काङ्ग्रेस बदलियो, काङ्ग्रेस बदलाउँछु देश भनेर आएका छौँ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ साह्रै राम्रो माहौल छ। हामीलाई कसैले गाली गर्दैन, घर दैलो गर्दाखेरि सबैले स्वागत गर्नुभएको छ र नेपाली कांग्रेस योपल्ट सबैभन्दा धेरै राम्रो मत ल्याएर जित्छ भनेर हामी हिँडिरहेका छौँ।
तपाईँका चुनावी एजेन्डा के हुन्, जनतालाई के भनेर भोट मागिरहनु भएको छ?
हाम्रो चुनावी एजेन्डा भनेको चाहिँ हाम्रो स्वास्थ्य, शिक्षा, रोजगार र महिला, बालबालिका, असहाय, अनाथ, वृद्ध, जनजाति, आदिवासी, पिछडा वर्ग, दलित, अपाङ्ग विभिन्नको उद्देश्य लिएर म अगाडि बढेको छु।
तपाईँले टिकट ल्याइरहँदा तपाईँसँग प्रतिस्पर्धामा रहनुभएका हेभी वेट भनिएका चर्चित पात्रहरू केपी शर्मा ओली हुनुहुन्छ, त्यसै गरी अबको भावी प्रधानमन्त्रीको रूपमा बालेन शाह अगाडि हुनुहुन्छ। यी दुई पात्रसँग तपाईँ भेट्दै हुनुहुन्छ, त्यो पनि नेपाली कङ्ग्रेसबाट तपाईँले टिकट लिएर आउनु भएको छ। यो नामसँग आफूलाई जोडेर हेर्दा आफूलाई कहाँ पाइरहनु भएको छ यहाँले?
यो दुईटा नामसँग जोडिरहँदाखेरि मलाई एकदम खुसी लागेको छ कि नेपाली कांग्रेस यो देशको पहिलो पार्टी हो अनि मन्धरा चिमरिया पौडेल भनेको चाहिँ यो क्षेत्रको चाहिँ ग्रास लेभलमा काम गर्ने महिला हो र विभिन्न स्वास्थ्य शिक्षा, स्वास्थ्य, महिला, बालबालिकाको क्षेत्रमा काम गर्ने भएकोले गर्दा पनि मलाई एकदम सजिलो लागेको छ। उहाँहरूलाई अप्ठ्यारो छ, मलाई सजिलो छ।
तपाईँको प्रतिस्पर्धा कोसँग हो यहाँ?
मेरो कसैसँग प्रतिस्पर्धा छैन, म साझा उम्मेदवार हो।
दुईजना मध्ये को हार्नुपर्छ जस्तो लाग्छ तपाईँलाई, बालेन कि ओली?
मलाई कसैको हार्नुपर्छ जित्नुपर्छको कुरो छैन, नेपाली कांग्रेस जित्नुपर्छ, त्यही हो मेरो।
जस्तो अब बालेनजी यहाँ आउनुको मुख्य कारण के लाग्छ तपाईँलाई? उहाँ किन आउनुभयो या उहाँ जिताउने यहाँ जुन जनताले अब के गर्नुहुन्छ उहाँहरूले बुझ्ने कुरा भयो, तर चुनावपछि एउटा त प्रधानमन्त्रीको 100% झापा 5ले पाउँछ, तपाईँ जितेपछि के पाउँछ झापा जनताले, झापाको जनताले?
झापाको जनताले सम्पूर्ण पाउँछ। एउटा ग्रास लेभलको एउटा बाटो, पानी, बत्ती, टेलिफोनदेखि लिएर हरेक ठाउँमा महिला हिंसा, बाल बिहा, बहु बिहा, यी दुनियाँ छ गाउँमा। उहाँहरू गाउँमा बस्नु भएको छैन, उहाँहरू मिडियाको प्रचारमा लाग्नु भएको छ। म घर दैलोमा र जनताको सेवामा छु, म ग्रास लेभलको मान्छेको सेवामा छु।
बालेनजीलाई कसरी हेर्नु भएको छ तपाईँले? बालेनप्रति तपाईँको टिप्पणी के हो?
मेरो केही पनि टिप्पणी छैन, उहाँ पाहुना हो, पाहुनाको रूपमा रहनुहुन्छ। उहाँलाई पाहुनाको रूपमा हामीले आउनुभयो, जानलाई शुभकामना दिन्छु।
यो झापा 5 भन्ने बित्तिकै मान्छेहरूको दिमागमा केपी ओली भन्ने आउँछ। एक चुनाव बाहेक अधिकांश चुनाव उहाँ यहाँबाट अनुमोदित भएको व्यक्ति हो र पटक पटक देशको प्रधानमन्त्री भइसक्नु भएको व्यक्ति। ओलीजीको निर्वाचन क्षेत्र हो भनिरहँदाखेरि ओलीजीप्रति तपाईँको टिप्पणी के हो?
उहाँ देशको प्रधानमन्त्री बार बार भएको मान्छे हो, उहाँलाई नराम्रो भन्न चाहँदैनौँ। योपल्टको उम्मेदवारीमा उहाँलाई म भन्न चाहन्छु, उहाँलाई अन्यथा नहोस्, मेरो बाउसम्मको मान्छे हो, उहाँलाई आफ्नो ठाउँ छ। धेरै बार बार पुरुषले लिए, योपल्ट महिलाले लिन्छ, महिलाले दिनुपर्छ।
महिलालाई दिनु पर्यो भन्ने
उहाँहरूलाई एकदमै म भन्न चाहन्छु, 5 खेप 6 खेपसँग एउटै व्यक्ति हुँदा देशमा निरङ्कुशता हाबी हुन्छ, व्यक्तिवादी हाबी हुन्छ।
तपाईँको एजेन्डा के हुन्? खास गरी यहाँबाट जितेपछि 5 वर्षमा तपाईँले के गर्छु भन्ने मास्टर प्लान छ तपाईँको?
धेरैवटा एजेन्डा छ, युवा, महिला, बालबालिका, कृषिमा। यो हाम्रो कृषि क्षेत्र देश हो, कृषिमा मल बिउ कहीँ केही नै काम गरेको छैन। एउटा सडक बनाएर, एउटा भ्यू टावर बनाएर, एउटा बजारमा बत्ती बालेर मात्रै विकास हुँदैन। गाउँमा जानु पर्यो, गाउँमा पुल जोडिएको छैन, बाटो छैन, धुलो बाटो छ, महिलाहरूको उद्देश्यहरू पुरा भएको छैन, युवाले जागिर पाएको छैन। 5 वर्ष पछाडि 15,000 युवालाई जागिर खुवाउने हाम्रो उद्देश्य छ।
झापा एमालेको गढ पनि भन्छन् मान्छेहरूले धेरै जस्तो, अब यो लाल किल्ला हो पनि भन्छन्। यसपटक कङ्ग्रेसको यो रुख चुनाव चिन्ह यहाँ फहराउने सम्भावना कति छ?
एकदमै राम्रो छ। योपल्ट काङ्ग्रेसको लाल क्रिया हुनेछ। 5 क्षेत्रमा
गगनजी अहिले तपाईँहरूको सभापति हुनुहुन्छ, हेर्नुहोस् देश अहिले अब कि बार कसको सरकार भन्ने एउटा बनाइरहेको अवस्था छ। तपाईँलाई लाग्छ, हामी त सरलाई पनि पुगेर आयौँ, अमरेश कुमार सिंहसँग उहाँको प्रतिस्पर्धा छ, देश दौडामा पनि हुनुहुन्छ, के लाग्छ तपाईँलाई कङ्ग्रेसले कति सिट ल्याउँछ लाग्छ झापामा? ओभरअल नेपालमा कङ्ग्रेसको पोजिसन के हुन्छ लाग्छ तपाईँलाई?
कङ्ग्रेसको पोजिसन पहिलो हुनेछ यो नेपालमै। र हाम्रो गगन जस्तो जुझारु युवा, स्वास्थ्य, शिक्षा, रोजगार सबैमा चाहिँ युवाहरूलाई लिएर हिँड्ने युवा हो। उहाँलाई जिताउन सकिएन भने देशपछि 20 वर्ष पछाडि सर्छ देशले। र सम्पूर्ण म देशभरिको मतदातालाई भन्न चाहन्छु, देशको काङ्ग्रेस सबै मान्छेहरू योपल्ट 165 क्षेत्रमा 106 जना त नयाँ उम्मेदवार आएको छौँ हामी। सम्पूर्ण नेपाली कांग्रेसले आज देशमा पहिलो चुनाव हाँक्दैछ र देशमा 100 पार भनेका छौँ। म त भन्न चाहन्छु 100 पार होइन, फुल पार भन्छु, जति छ उति नै पार हुन्छौँ। र म यहाँबाट जितेर गगनलाई चाहिँ प्रधानमन्त्री हुने भोट हाल्न म उसलाई जाँदैछु।
प्रधानमन्त्री बनाउनका निम्ति चाहिँ तपाईँको भोट हाल्नु होइन। म्याडम, अन्त्यमा तपाईँको जित्ने आधार के हो? तपाईँको यहाँको चाहिँ आधार के हो खास भन्नुहोस् त, जित्ने आधार?
मैले भनिसकेँ, दुईपल्ट भनिसकेँ, तिनपल्ट पनि त्यही नै हो। मल, पानी, बत्ती, कृषिमा युवा, महिला, बालबालिकादेखि लिएर तपाईँको चाहिँ यो विभिन्न छ, धुलो माटो, धुलो ठाउँ, बाटा ग्रेभेल भएका छैनन्। गाउँमा महिलाहरूलाई चाहिँ एउटा कोइलामा आगो बालेर चाहिँ गोबरमा आगो बालेर भात खाएको छ। त्यो महिलाहरूको लागि विद्युत त्यहाँनिर सस्तोमा पुर्यायो भने विद्युतमा भात पकाएर खान्छ। अझ धेरै मान्छेहरू स्वास्थ्यमा पछाडि परेको छ, क्यान्सर भएको छ, विभिन्न रोगहरू छ महिलाहरूलाई। त्यो रोग म महिलाको कुरा महिलाले उठान गरेर लिएर जान्छु। र यो देशको पहिलोपल्ट नेपाली कङ्ग्रेसले जुन स्वास्थ्यमा ल्यायो नि, त्योभन्दा बढीभन्दा बढी 10 लाखसम्मको स्वास्थ्य क्षेत्रमा यो ल्याउनुपर्छ भन्न चाहन्छु। म पनि हस्पिटल चलाउने मान्छे हो, तीन तीनवटा Hospital चलाउने मान्छे हो म पनि।
Thank you so much, all the best. Thank you madam, समय दिनुभयो, धन्यवाद छ र अग्रिम बधाई शुभकामना छ।
धन्यवाद, धन्यवाद। र मेरो कुरालाई महिलाले बोलिराखेको नभन्दै गर्दाखेरि यो देशको दह्रो खतरा महिला बोलिरहेको छ भन्ने सम्झिनु होला। म तीन तीनवटा बाल विकासहरू चलाएको छु, अनाथ आश्रम, वृद्ध आश्रम चलाएको छु, तपाईँको चाहिँ तीन तीनवटा स्वास्थ्य क्षेत्रमा हस्पिटल चलाएको छु। मैले मात्रै पनि हिजो मात्रै सम्झेँ, मैले 400 जनालाई त यही क्षेत्रमा मैले जागिर खुवाएको रहेछु। हामीले आफूले स्वास्थ्य क्षेत्र खोलेर, अनाथ आश्रम खोलेर, वृद्धाश्रम खोलेर ठाउँ ठाउँमा काम गरेको छु युवाहरूलाई। फेरि पनि म भन्न चाहन्छु, 5 वर्षमा 15,000 युवा र महिलालाई रोजगार दिने हाम्रो चाहिँ एकदमै यो उद्देश्य पनि छ, हाम्रो उसमा आइ पनि छ, घोषणापत्र आइ पनि छ भन्न चाहन्छु।
Thank you so much. धेरै
धन्यवाद, नमस्कार, जय नेपाल।
दर्शकवृन्द, हामीसँग कङ्ग्रेस उम्मेदवार हुनुहुन्थ्यो मन्धरा चिमरिया पौडेल, यतिखेर हामीसँग हुनुहुन्थ्यो। खास गरी यो झापा 5 यसपटकको निर्वाचनको इपिसेन्टर हो र यहाँ बालेन ओली र त्यसै गरी चिमोरिया म्याडम भयो, त्यसै गरी रञ्जित तामाङहरूको बिचमा कडा प्रतिस्पर्धा छ। यसको ग्राउन्ड रियालिटी, ग्राउन्ड जिरोसँगै हामी विभिन्न उम्मेदवारसँग संवाद पनि गरिरहेका छौँ। हाम्रो टिमसँग म पनि बिदा हुन्छु, नमस्कार।